हेलो नमस्ते, welcome back to my YouTube channel new video। साथीहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला, हामीहरू पनि सन्चै आरामै छौँ। यस्तै छ जिन्दगी, बाँचिएकै छ, खाना खाँदैछौँ, बस्दैछौँ, आरामै छौँ, सन्चै छौँ है त। सबैजना सन्चै आरामै रहनु होला भन्दै, अनि कोरीबाटी पनि केही पनि छैन, न सिन्दुर छ न केही छ भने जस्तै यस्तै। आज चाहिँ म अलि राम्री हुनुपर्ने ठाउँ झन् नराम्री भएछु यो सुन लगाएर है त। कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नु होला। पुरै फेस पुरै फिक्का फिक्का भइसकेको छ हेर्नुहोस् न, बेबी जन्मिसकेपछि यहाँको जस्तै थियो पहिला, अहिले कस्तो भएको छ, सुक्खा सुक्खा परिसकेको छ। पहिला त रोडमा हिँड्दाखेरि पनि तिमी यस्तै हो कि केही लगाउँछौ म फेसमा भन्थे मान्छेहरूले, अहिले पुरै फेस बिग्रेर कस्तो भएको छ कस्तो भएको छ। मदर भइसकेपछि यस्तै हुने रहेछ, हर्मोनल चेन्ज भएर निन्द्रा पनि पुऱ्याउन पाउँदैन, खानपिन पनि ध्यान दिँदैन। खाना त खान्छु, हाम्रो घरमा बुवाहरू धेरै खानाहरू राम्रो राम्रो ल्याउनुहुन्छ, अलिकता तलमाथि गर्छु, पानी पिउँदैन कि सबैभन्दा समस्या यो। पहिला यति धेरै पानी पिउने मान्छे अहिले पानी नै पिउँदैन। अनि मम्मी बुवा हस्बेन्ड कराएको कराई गर्नुहुन्छ, के गर्ने, आफ्नै गलत छ, आफ्नै गल्ती छ, त्यही भएर चुप लागेर बस्छु। चुप लागेर बस्न सिवाय अरू के पनि छैन उपाय। आफू गर्दैन आफ्नो केयर, अनि कसले गरिदिन्छ त होइन। त्यही भएर यस्तै साथीहरू, हिजो बेलुका हजुरहरूलाई एउटा कुरा सुनाउन चाहन्छु। मेरो बच्चाले बेबीले अझ पनि मलाई रुन आउँछ त्यो उल्टी गरेको भमिटिङ गरेको देख्दाखेरि। केही भन्ने ओछ्यान लगाएर अब चाहिँ हामीहरू सुतौँ। बेबी खेल्दै भने ऊ मसँग जिस्किरहेको थियो, खेलिरहेको थियो, हाँसिरहेको थियो। जिस्किँदा जिस्किँदै हाँस्दा हाँस्दै एक्कासी भमिटिङ आयो कि, कस्तो गाह्रो भएको उसलाई। अनि फेरि उठिहाल्यो कि त, ओहो बिउजिहाल्यो। हेर्नुहोस् न यहाँनिर पछाडि लास्टमा अहिले यसो तान्ने, अनि पछाडि लास्टमा
वाउ, कति राम्रो आएछ। इमाउने हो खालि ती चार आउन छन्।
हार्दिक पाण्डु पछाडि
त्यसरी हान्ने, त्यसरी हान्ने हो। त्यो अड्काउ हजुर, अरे त्यो
कोटको बच्चा
अरे यताको त्यताको, यताको त्यताको छ नि, अड्काउ हुकमा अड्काउ त्यो
पशु मलाई आमा
यो वाला हुकमा अड्काउ नै हुनु छुचु नदिएछ त्यो।
ए यहाँ अहिले हुँदैन त। न साथीहरू कुराकानी गर्दा गर्दा कस्तो छ निनीहरू अनुहार यसको। मम्मा अनुबिता बिता कस्तो रोयो। म सुतेपछि मात्र सुत्छ एकैछिन। अहिले भर्खर मम्मी बुवा बजारतिर जानुभयो, अब चाँडो चाँडो खाना बनाएर राखौँ भनेर सोचिरहेको थिएँ, तर भएन। बेबी उठिहाल्यो। बेबी अब नन्दले समाउन सक्नुभयो भने सक्नुभयो, नभए यत्तिकै मम्मी बुवा आइसकेपछि खाना पकाउँछु है त। म चाहिँ भिडियो निकाल्दा निकाल्दै हेर्नुहोस् हजुरहरूसँग कुरा गर्दै थिएँ नि, यस्तै गर्छ बेबीले। यसलाई सन्चै छैन मेरो बच्चालाई, के भन्छ। अरू त एक्टिभ छ, धेरै एक्टिभ छ, बाठो छ धेरै नै, तर यसलाई निन्द्रा पुरा पनि हुँदैन। हिजो बेलुकाको उल्टी गरेको देख्दा एकदमै गाह्रो भयो। बिहानसम्म फेरि सास फेरेको छ कि छैन भनेर हेर्छु कि बिन्दास चड्याफड्या गरिरहन्छ यता त्यता, चेट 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 गऱ्यो। बिहान चाँडै उठिहाल्यो, बिहानतिर सुतेको थियो अलि राम्रोसँग। टेन्सनै टेन्सनमा जिन्दगी, न त बोल्न सक्छन् न त केही भन्न सक्छन् यिनीहरूको, हो कि नै साथीहरू? एकदमै गाह्रो बच्चाहरू हुर्काउन।
हजुर मम्मी कहाँ गएछ?
हजुर बजारतिर बच्चो
अनि त्यो मसिन कहाँ?
चार्जिङ लगाइछु मैले। ऊ त्यहाँ मम्मीको छ नि माथि, माथि हेर्नु माथि। मसाज गर्ने नन्दले, मेरो सानो नन्दले मम्मीलाई मसाज गर्ने मसिन मगाउनु भएको थियो, अनि त्यो कता छ भनेर सोध्नुभयो कि मेरो ठुलो नन्दले। यस्तै छ साथीहरू, यसरी नै गयो। बेबीहरूको साह्रै गाह्रो हुने रहेछ, जब आफू आमा भयो तब थाहा हुने रहेछ कस्तो पीडा हुने रहेछ आमा बुवाहरूलाई भनेर। थाहा त थियो, तर यति धेरै पीडाहरू हुन्छ भन्ने थाहा थिएन। फिल त हामीहरूले पनि गर्थ्यौँ धेरै गाह्रो हुन्छ भनेर, तर जब आफूलाई पर्छ तब त्यहाँसम्म धेरै यति डिपली जाने रहेनछौँ हामीहरू आमा बुवाको मायाहरूमा। तर यिनीहरूलाई पनि त्यस्तै हुन्छ होला सायद पछि।
है त साथीहरू, सबैजनाले आफ्नो बालबच्चाहरूलाई ध्यान दिनु होला, चिसो मौसममा एकदमै ख्याल गर्नु होला है त, चिसोबाट बचाउनु होला। मेरो राजा सन्चै हुनु है। एक त कति धेरै दुःख गरेको हजुरहरूको सामु म कति पटक भनौँ है त साथीहरू, एकदमै सङ्घर्ष पछाडिको यो मेरो खुसीको पल थियो। यो पनि कतै केही भएपछि म त मरिहाल्छु, सिरियसली बाँच्दैन, जिउँदो रहन सक्दैन। हिजो बेलुकाको त्यो देख्दा मेरो अझ पनि मनमा शान्ति भएको छैन। म यसलाई काखमै राखेर बसिराखौँ 24 घन्टा भन्ने जस्तो लाग्छ। यसको अनुहार खुसी देखेपछि मन हाँस्छ, फेरि निराश देखेपछि एकदम मन आत्तिन्छ, एकदमै गाह्रो हुन्छ है त। यस्तै छ साथीहरू, आजको दिन पनि यस्तै यस्तै बिजी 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 गयो, त्यही भएर भिडियो बनाउन पाइनँ है त। सबैजनाले माया गरिदिनु होला। अमृता ढकाल युट्युब च्यानललाई लाइक कमेन्ट र सब्सक्राइब गर्न नभुल्नु होला। अहिले फेरि बनाइहालौँ भिडियो, एक अपडेट दिइहालौँ भनेर म चाहिँ डेली भिडियो अपलोड गर्छु नि त, त्यही भएर लाइभ स्ट्रिम बन्द भएको छ। अब 7 दिनपछि खुल्छ होला, हेरौँ लाइभ आएपछि आउँछु, नभए यस्तै हुनेछ। आज चाहिँ मम्मी बुवा रासन लिन जानुभयो, त्यही भएर 1 बजेतिर आउनुभयो उहाँहरू। 1 बजेभन्दा पनि 12:45 बजेतिर आउनुभयो। अनि त्यतिखेरै नुहाइ धुवाइ गरेँ, कपडाहरू धोएँ। अनि बिहान पानी आउँदैन आज मङ्गलबार, त्यही भएर सबै घरको सरसफाइ पनि भयो, भाँडाहरू उम्काएर धुनुपर्ने सबै गरेँ। अनि त्यसपछि खानाहरू पनि बनाएँ। मम्मी आइसकेपछि अहिले एकैचोटि भाँडाहरू धोएँ, दिउँसोको खाना सँगसँगै बिहानको भाँडाहरू पनि धोएँ। मकैको रोटी अनि मेथीको र करन्डीको साग, मेथी स्यापुको साग खायौँ बिहान नास्ताको लागि है त। हस्बेन्ड चाहिँ आउनु भएको छैन, नागपुरदेखि हिँडिसक्नु भएको छ, अघि नै कल भएको थियो। मेरो हस्बेन्डलाई भनेको छैन कि मैले उल्टी भएको छ भनेर, बेबीलाई यस्तो यस्तो भयो भनेर। म आत्तिन्छु नि, मभन्दा धेरै उहाँ धेरै आत्तिनुहुन्छ एकदमै, त्यही भएर उहाँलाई मैले भन्दै भनेको छैन के गर्नुहुन्छ भनेर। फेरि आत्तिनुहुन्छ, कसरी भयो के भयो भनेर टेन्सन लिनुहुन्छ नि त धेरै। हामीलाई पनि टेन्सन त हुन्छ, तर उहाँ बाहिर जानुहुन्छ, नजिक बस्नु पाउनुहुन्न बेबीको भनेर एकदमै टेन्सन लिनुहुन्छ। मैले चाहिँ भनेन है त, उहाँलाई सानोतिनो कुराहरू पनि भन्दैन म चाहिँ, किनकि एकदमै टेन्सन लिनुहुन्छ। पहिला चाहिँ सानो हुँदा यो म धेरै उहाँलाई भन्थेँ, अहिले उहाँ मलाई भन्नु हरेक कुरामा टेन्सन लिन्छ, हरेक कुरामा टेन्सन लिन्छ, जे पाए त्यही सोची हुन्छ भनेर रिसाउनु भयो। त्यहाँदेखि मैले अलि मन शान्त गरेको थिएँ, यति धेरै टेन्सन लिँदैन, म साथमा हुन्छु नि त बेबीको, त्यही भएर न बाबा न। अनि अहिले ठुलो भइसकेपछि उहाँले टेन्सन लिनुहुन्छ क्या, सुत्यो कि सुतेन, खायो कि खाएन, कस्तो गर्यो के गर्यो भनेर टेन्सन लगेको लगे हुनुहुन्छ। हामी दुईजनालाई थाहा छ हामीहरूले कति सङ्घर्ष गरेको छ यसको लागि, कति दुःख गरेको छ भनेर, कति भोगाइहरू भोग्यौँ, कति के के भोग्यौँ। त्यही भएर एकदमै केही भए त दुईजना नै सखाप, फ्यामिली नै उस्तै छ मेरो, हुन त सबै फ्यामिली नै सखाप हुने टाइपको छ, तर हामीहरूले भोगाई धेरै भोगेको छ नि, त्यही भएर अझ धेरै गाह्रो हुन्छ। मामा आमा बुवा भनेको आमा बुवा हो कि नै? अनि मेरो ससुरा बुवा बुवा भन्नुहुन्छ कि जहिले पनि, म मरेको मान्छे बाँचे देखिनस् भन्नुहुन्छ, मरेको मान्छे बाँचेको भन्नुहुन्छ। घरतिर बुवाले पनि अब मर्दा पनि केही हुँदैन भन्नुहुन्छ यो जन्मिसकेपछि। त्यही भएर सबैजना खुसी भए, यो पल यो खुसीको क्षणमा सबैजना खुसी छन्। त्यही भएर आशालाई निराशामा बदला कहिले नहोस्। मेरो बेबीको सबै भगवानहरूले रक्षा गरून्। कालिका देवी पशुपतिनाथ मन्दिरले सधैँ रक्षा गरिरहोस्। बेबीहरू सबैजनाको, हजुरहरू सबैजनाले आशीर्वाद दिनुहोला। अब बर्थडे नजिक आउँदैछ, 1 वर्षको हुँदैछ बेबी है त, शनिबार 29 तारिक। यस्तै छ साथीहरू, सबैजनाले साथ सपोर्ट दिनुहोला भन्दै आजलाई यति नै। नमस्ते है त, हजुरहरूको साथ सपोर्टको आशा गर्दै अब यस्तै छ। भोलि बिहान पुग्नुहुन्छ मेरो हस्बेन्ड, अनि मम्मी बुवा बजार जानुभएको छ, अब आउनुहुन्छ। एकैछिन म फोन गरेर चाँडो आइहाल्नु, बेबी उठिहाल्यो भन्छु। नन्दसँग एकैछिन खेल्छ, तर यति धेरै खेल्दैन, त्यही भएर म चाहिँ यो पेली पेली ओठ गरेको हेर्न सक्दैन। अहिले चाहिँ यो निन्द्रामै छ, लगेर सुताउँछु है त साथीहरू। यति नै, सबैजनाले माया गरिदिनु होला। आज मेरो हजुरआमाको पानी पिप्लो पानी भन्छ नि त, त्यो गर्ने दिन, भोलि चाहिँ पुरै जुठो छोड्ने दिन हो कि क्या जस्तो लागिरहेछ है त। सबैजनाले साथ सपोर्ट दिनु होला। हजुरहरू सबैजनाको साथ सपोर्टको खाँचो छ।
सबैजनाबाट आशा अपेक्षा राख्दै है त साथीहरू, यस्तै छ। नमस्ते, सबैजनाले माया गरिदिनु भन्दै आजलाई यति नै, बाई बाई। अब के भन्ने, यताको नयाँ साल लाग्दै होइन होइन, एक महिना छ फेरि बाँकी है त। अनि बेबीको बर्थडे आयो भनेर खुसी नै थियौँ। अनि हिजो गिफ्टको पनि भिडियो हाल्नेछु म हजुरहरूको सामु। मेरो नन्दले मगाउनु भएको गिफ्ट हिजो खोलेको थिएन नि त, त्यही भएर आज चाहिँ हिजो चाहिँ खोलेको थियौँ बिहान बेलुकातिर। अनि त्यो भिडियो हजुरहरूको सामु राख्नेछु। गाडी ल्याउनु भएको रहेछ, मगाउनु भएको रहेछ, यसको लागि बर्थडेको गिफ्ट भनेर है त हजुरहरूको सामु राख्नेछु। अहिले चाहिँ हामीहरूलाई जुठो लागेकोले त्यो गाडीमा राखेनौँ बेबीलाई, अब जुठो छडिसकेपछि राख्नेछु, हजुरहरूको सामु गिफ्टको पनि भिडियो राख्नेछु है त साथीहरू। सबैजनाले माया गरिदिनु होला। मम्मा बेटा युट्युब च्यानललाई सबैजनाको साथ सपोर्टको खाँचो छ। देश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ तथा आमा बुवाहरूमा एक रिक्वेस्ट गर्न चाहन्छु। हजुरहरूको एक रिक्वेस्टले, एक लाइक, एक कमेन्ट, एक सेयर, एक सब्सक्राइबले हजुर कसैको जीवनमा थोरै भए पनि केही हौसला मिल्छ भने कन्जुसाइ नगर्नुहोला। हामीहरू सबैजना मिलेर एकअर्कालाई सपोर्ट गर्नुपर्छ, अगाडि बढ्नुपर्छ नेपालीहरूले है त। जय Nepal, love you so much. वीर गोर्खालीकी छोरी हुँ म है त। सबैजना हामीहरू वीर गोर्खालीको छोराछोरीहरूले सबैजना मिलेर अगाडि बढ्नुपर्छ ल। Okay, love you so much, thank you so much. 304 जना सब्सक्राइब पुगेकोमा सबैजनाले अझ पनि फेरि माया गर्दै गर्नुहोला भन्दै हजुरहरूको सामु हँसाउने, हाँस्ने, कमेडी, इन्जोय, इन्टरटेनमेन्टको लागि रमाइला रमाइला भिडियोहरू ल्याउने नै छु। कहिलेकाहीँ यति खुसी पनि हुन मन लाग्दैन, कहिलेकाहीँ भित्र मनदेखि नै स्याड छु, त्यही भएर है त कुराकानी गर्दा गर्दै म फेरि इमोसन हुन्छु, त्यही भएर धेरै कुराकानी गर्दैन है त। Bye, Jay Nepal, love you so much, thank you so much यति धेरै मायाको लागि है त। सधैँ यस्तै माया पाइरहँ भन्दै आजलाई यति नै, बाई।